रातारात रविले सन्दिपलाई गरे रिहा। 20 लाख धरौटीमा सन्दिप लामिछाने निस्किँदै। क्रिकेट सन्दिप लामिछानेलाई धरौटीमा रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। नाबालिग बलात्कारको आरोप लागेका लामिछानेलाई बिहिबार 20 लाख रुपियाँ धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश द्वय ध्रुवराज नन्द र रमेश ढकालले इजलासले लामिछानेलाई शर्तसहित रिहा गर्न आदेश दिएको सन्दीपको पक्षबाट बहस गरेका अधिवक्ता मुरारी सापकोटाले जानकारी दिए। उनलाई विदेश जान भनी रोक लगाएको छ। उनी गत भदौ 20 गते नाबालिग बलात्कारको अभियोगमा पक्राउ परेका थिए र लामिछानेले गत भदौ 5 को राति तिलङ्गाको एक होटलमा लगेर जबरजस्ती करणी गरेको भन्दै नाबालिगका तर्फबाट भदौ 21मा प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो। त्यसको भोलिपल्ट 22 गते प्रहरीले लामिछाने विरुद्ध जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेको थियो। जाहेरी पर्दा लामिछानेले केन्यासँगको 2020 क्रिकेट श्रृङ्खला सकेर क्यारेबियन प्रिमियर लिग CPL खेल वेस्ट इन्डिज पुगेका थिए। त्यहीबाट अमेरिका गएका लामिछानेले असोज 20मा नेपाल आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका थिए। लामिछाने धरौटीमा रिहा भएसँगै शुक्रबार थुनामुक्त हुने भएका छन्। नाबालिका बलात्कारको आरोपमा लागेका लामिछाने 20 लाख धरौटी रुपियाँमा रिहा भएसँगै शुक्रबार थुनामुक्त हुने भएका हुन्। उच्च अदालत पाटनले दिएको आदेशमा 20 लाख रुपियाँ धरौटी तिरेपछि मात्र रिहा हुने भनिएकाले अहिले उक्त रकम बुझाउन ढिलो भएका कारण भोलि मात्र रिहा हुने भएका छन्। उच्च अदालत पाटनका न्यायाधीश द्वय ध्रुवराज नन्द र रमेश ढकालको इजलासले लामिछानेलाई शर्तसहित रिहा गर्न आदेश दिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रहेका 4 जना मन्त्रीहरूले मन्त्रालय पाउने भएका छन्। गत 11 पुसमा विस्तार भएको मन्त्री परिषद रहेका एमाले 3 र जनमत पार्टीका 1 जना मन्त्रीको जिम्मेवारी तोकिएको थिएन। बिहिबार सत्ता साझेदार दलको बैठकले मन्त्रालय तोक्ने एक मन्त्रीले नेपाल खबरलाई जानकारी दिए। आज बस्ने सत्ता साझेदार दलको बैठकले विभाग तय नभएका मन्त्रीहरूको मन्त्रालय तोक्नेछ र ती मन्त्रालय भने यसबारेमा हिजो प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच समझदारी बनेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार दिउँसो 3 बजेका लागि सत्ता साझेदार दलको बैठक बोलाएको छ। सो बैठकको बिना विभागीय मन्त्रीहरूको मन्त्रालय टुङ्गो लगाउनेछ। अहिलेको मन्त्री परिषद 8 सदस्यीय छ र संविधान अनुसार 3 राज्यसहित 25 सदस्यीय मन्त्रीमण्डल बनाउन पाउने व्यवस्था छ। एमालेबाट मन्त्री बनेका 12 क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद ज्वाला कुमारी शाह, बैतडीका सांसद दामोदर भण्डारी र धनकुटाका सांसद राजेन्द्र कुमार राईको मन्त्रालय तोकिएको छैन। त्यस्तै डाक्टर चन्द्रकान्त राउत सिकेको जनमत पार्टीबाट समानुपातिक सांसद अब्दुल खानी पनि मन्त्रालयले तोकिएको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। मोरङको पत्थरी सनेश्वरी नगरपालिकाका मेयर मनमोहन तुमाफेले एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालबारे सामाजिक सञ्जालमा लेखेको कमेन्टका कारण विवादमा तानिएका छन्। तुमाफेले नेता नेपाललाई गरेको गाली यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ। केही दिन अघि एक टिभी सो कार्यक्रम नेपालले दिएको अन्तर्वार्ताको लिङ्क मुनि कमेन्ट गर्दै मेयर तुमाफेले नेपाललाई सत्ता बाहिर बस्न नसक्ने भन्दै अपशब्द प्रयोग गरी गाली गलोज गरेका छन् र गाली गलौजमा मेयर उत्रिएपछि उनलाई धेरैले आफ्नो पदको मर्यादा भुलेको टिप्पणी गरेका छन्। मेयर तुमाफेले भने नेता नेपालको लिङ्कमा आफूले कमेन्ट नगरेको दावी गरे। उनले भने रातको समयमा मेरो छोरा भतिजाले मेरो मोबाइल चलाउँछन्, उनीहरूले नै यस्तो कमेन्ट गरेको हुन सक्छ। मैले पनि धेरैको मुखबाट यस्तो कमेन्ट सुनेर भए पनि आफूले भनेको हेरेको छैन। गएको स्थानीय तहमा निर्वाचनमा उनी एमालेबाट मेयर विजयी भएका थिए। करिब 2 वर्ष अघि कान्तिपुर टेलिभिजनले अध्यक्ष नेपालसँग लिएको अन्तर्वार्तामा मेयर तुमाफेले गैराती कमेन्ट गरेका थिए। उनले गरेको कमेन्टप्रति एमालेका नेताहरू समेत नै आपत्ति जनाएका छन्। नेकपा एमालेका नगर उपाध्यक्ष समेत रहेका उमानाथ अधिकारी लेख्छन्, सबै जाति वर्ग र समुदायका मतदाताहरूको मतबाट निर्वाचित मेयर जस्तो गरिमामय पदमा आसीन व्यक्तिबाट अभिव्यक्त भएको शब्द र उनीभित्र रहेको कुनै जात वा समुदाय माथिको निष्कृष्ट धारणा हो। म व्यक्तिगत रूपमा सो कुराको घोर भत्सना गर्न चाहन्छु। अब आउनु अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गर्दा नेपाली काङ्ग्रेसले 28 वर्ष अगाडिको नजिर दोहोर्याएको छ। प्रधानमन्त्री प्रचण्डलाई 26 पुसमा विश्वासको मत दिएपछि काङ्ग्रेसले 2042 सालको विगत दोहोर्याएको हो। तत्कालीन एमाले अध्यक्ष तथा प्रधानमन्त्री मनमोहन अधिकारीलाई काङ्ग्रेसले विश्वासको मत दिएर पद जोगाइदिएको थियो। त्यसबेला मनमोहन प्रधानमन्त्री हुँदा 2/3 अर्थात् 198 सांसदले विश्वासको मत दिएका थिए। यसपटक पनि प्रचण्डलाई 2/3 अर्थात् 272 मत मिल्ने सम्भावना छ। 241मा मनमोहनलाई 2/3 दिँदा काङ्ग्रेस सभापतिमा गिरिजाप्रसाद कोइराला थिए। अहिले प्रचण्डलाई समर्थन गर्दा सभापतिमा शेरबहादुर देउवा छन्। काङ्ग्रेस कार्य सम्पादन समितिको मंगलबार संसद भवनमा बसेको बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन दिने समय सर्वसम्मत निर्णय गरेको महामन्त्री महेन्द्र यादवले बताए। तर उक्त निर्णयमा दुई महामन्त्री गगन थापा र विष्णु प्रकाश शर्मा तथा केन्द्रीय सदस्य अर्जुन सिंह केसी र बलबहादुर केसीले असहमति जनाएका छन्। काङ्ग्रेसले समेत समर्थन गरेपछि अब प्रतिपक्षमा नेपाल मजदुर किसान पार्टीका प्रेस सुवाल, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र स्वतन्त्र सांसद योगेन्द्र मण्डल बाँकी नै रहेका छन्। संयोग के छ भने 28 वर्षको अन्तरालमा काङ्ग्रेसले दुई पटक विश्वासको मत दिँदा प्रधानमन्त्री पदमा कम्युनिस्टकै नेता नै परे। 2051मा अल्पमतको सरकारको नेतृत्व गर्दा अधिकारी तत्कालीन एमालेका अध्यक्ष थिए र अहिले माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री छन्। 2048 सालको आम चुनावमा बहुमत ल्याएको काङ्ग्रेसले पार्टीभित्र आन्तरिक विवादमा चुलिएपछि 3 वर्षमै संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गरेको थियो। त्यही भएर एमाले 88 सिट जितेर पहिलो दल बन्ने मौका पायो। काङ्ग्रेसले 83 सिट जितेको थियो। यसपटक एमाले सहित 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थन लिएर 10 पुसमा प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सहितका दलबाट विश्वासको मत पाउन सफल भए। 4 मङ्सिरको चुनावमा काङ्ग्रेसले 79 सिट जितेको छ। उसको समेत विश्वासको मत पाएपछि प्रचण्ड लोकप्रिय नेता बन्न सफल भएका छन्। प्रत्यक्ष 165 र समानुपातिक 110 गरी प्रतिनिधि सभामा 177 सांसद छन्। यसपटकको चुनावमा 12 राजनीतिक दलबाट 172 र 3 स्वतन्त्र सांसद निर्वाचित भए। चुनावमा 7 दल मात्र राष्ट्रिय पार्टी बन्न सफल हुँदा पहिलो पटक चुनाव लड्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 20 सांसद जिताउन सफल भएको थियो। प्रधानमन्त्री अधिकारीलाई त्यसबेला 198 जना सांसदले विश्वासको मत दिएका थिए। यसपटक प्रचण्डले 272 सांसदबाट विश्वासको मत पाए। दर्शकबिन, यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टहरू ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई भने म फेरि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।